भुपेन्द्र र भुन्टीको तनाव भने कहिले नसकिने भयो। आज आएर आफ्नै बहिनी भूमिकाको त्यो अवस्था देखेपछि भुपेन्द्र र भुन्टीको भने होस उडेको छ। आखिर किन भूमिकाको प्रेमीले यतिसम्म गिरेको हरकत गरे? त्यति धेरै माया गर्थिन् भूमिकाले उसलाई र आखिर किन यतिसम्म गिरेको हरकत गरेर आज भूमिकालाई त्यो अवस्थामा पुर्याएर उसैको घरको अगाडि लगेर फालिदिए? आखिर किन त्यति धेरै माया गर्नु के भूमिकाको गल्ती थियो? अर्थात् भूमिकाले केही नबुझी घर छोडेर हिँड्नु गल्ती हो र आफ्ना सारा दाई भाउजूहरूलाई लुकाउँदै आफूले लुकीछिपी गरेको प्रेमको परिणाम यस्तो हुन्छ भन्ने उसले कहिले सोचेकी थिएनन्। जब उसले धोका खाइसकेको कुरा थाहा पाइन् र आफूलाई सदा बाहर केही नबोली अर्थात् केही समयसम्म म्यासेज नगर्दाखेरिसम्म पनि टेन्सन लिने ती केटाले अर्थात् ती प्रेमीले भने धेरै समयदेखि उसँग टाढिन किन खोजिरहेका थिए र भूमिकालाई धेरै शङ्का लागेपछि उस त्यही केटाको घरमै पुगिन्। त्यो केटाको घरमा पुग्दा अरू कुनै केटीसँग मोजमस्ती गरिरहेको र उसलाई बाचा बन्धनहरू गरिरहेको र सँगै जिन्दगी जिउने र आजै सिन्दुर हाल्छु सम्मका कुराहरू गरेको सुन्न पाइन् र त्यो सारा सुनेपछि भूमिकाको आँखामा आँसु रोकिएन र विगत सम्झिन थालिन्। त्यति धेरै माया गर्ने मान्छेले आज एक्कासी यस्तो भन्दैछ, आखिर किन? र मैले भाउजूको कुरा पहिले मानिदिएको भए आज म यति धेरै मायामा फस्ने पनि थिइनँ, तर यो मान्छेले गर्दा मेरो जिन्दगी बर्बाद भयो, म यत्तिकै कहाँ छोड्छु र भन्दै थिइन्। त्यति नै बेला उनीहरू पनि बाहिर निस्किँदै थिए र उसले भूमिकाले समाएर झापट हानेकी थिइन्। त्यही झापटको बदला भने आज उसलाई यो अवस्थामा पुर्यायो। र भुन्टी र भूमिका पनि आफ्नो र भुन्टी र भुपेन्द्र पनि आफ्नो आफ्नो काम सकेर घर फर्किए र घरमा पाहुना अर्थात् आफ्नै जेठा दाई फर्किएर विदेशबाट फर्केर सदाको लागि नेपाल बस्ने सोच बनाएर आएका छन्। तर यता भूपेन्द्रको सारा बिजनेस डामाडोल भएको देखेपछि उनीहरूलाई दुःख भने लागिरहेको छ। र अब भुपेन्द्र र भुन्टीमाथि के के हुने हो र कसरी के गर्ने हुन् भन्ने कुरा थाहा छैन। दाईको धेरै पैसा लगानी गरेर सुरुवात गरेको बिजनेस अर्थात् दाईको लगानी फसिरहेको छ, कसरी तिर्ने भन्ने कुरा भने उसलाई तनाव गराइरहेको छ। कतै अब दाईले पैसा माग्नु भयो भने कहाँबाट ल्याएर दिने भन्नेसम्म पनि भूपेन्द्रलाई भइसकेको छ। एकातिर आफ्नो टेन्सन त्यत्तिकै छ, अर्कोतिर बहिनीले दिएको टेन्सनले गर्दा भूपेन्द्रको दिमागले काम भने गरेको छैन र भुन्टीको पनि आँखाभरि आँसु हुनु चाहिँ बाहेक अरू केही विकल्प भने।